मुटेनाको राँगो चाहिँ यही हो गाइज। यहाँ चाहिँ तपाईँहरू देख्न सक्नुहुन्छ, यो हाम्रो डौठेगडा मेलाको लागि काटिने राँगो चाहिँ यही हो। एकदम खतरा छ राँगो। अब चाहिँ हामी हिँडेर जय! जय! चाहिँ अहिले बयलपाटामा छौँ होइन। बयलपाटामा तपाईँहरू देख्न सक्नुहुन्छ, यो चाहिँ यस्तो मेला छ। अनि यता चाहिँ तपाईँहरू डान्स देख्न सक्नुहुन्छ होइन। अहिले चाहिँ हामी बयलपाटा मिट बजारतिर छौँ होइन। अब यस्तै गरेर अब चाहिँ गाजराको बाटो जान लागेको छौँ। यस्तो यो ऊ त्यहाँ चाहिँ तपाईँहरू मान्छे देख्न सक्नुहुन्छ, यो चाहिँ वारी मान्छेहरू छन्। यहाँ चाहिँ पुरै यो चाहिँ राँगा काटेको दृश्य हेर्न आएको होइन। अछाम जिल्ला हामी छौँ होइन। यो चाहिँ हाम्रो मुटेनाको राँगो हो होइन। त्यहाँ धेरै कति राँगा छन्, कति राँगा छन् तपाईँहरू देख्नु। मान्छे पनि लगभग कति हजार मान्छे जति छन् होइन, हजारभन्दा पनि बढी मान्छे छन् के। डौठेगडा मेला 2081 साल यो यही हो होइन। यहाँ हामी चाहिँ बर्तादेवी माया, यहाँ चाहिँ अर्को राँगो पछाडिबाट आउँदैछ। यो चाहिँ एरिया चाहिँ गाजरामा हो है। यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ। Guys, welcome back to my YouTube channel. मेरो नाम चाहिँ युवराज ताम्राकार। म चाहिँ आज चाहिँ मम्मी र म चौदशीको दिनमा त्यहाँ पूजा गर्न गइरहेका छौँ। मम्मी र म अहिले चाहिँ हामी कहाँ जानुपर्ने, गाजरा मेला चाहिँ भोलि हो। अनि त्यहाँ चाहिँ अहिले गाजरा डौठेगडा मेला भोलि हो, तर आज चाहिँ पूजा गर्ने दिन हो। त्यही भएर आज चाहिँ त्यहाँ जाँदैछौँ हामी। तपाईँहरूलाई अगाडितिर देखाउँछु म। अहिले चाहिँ हामी डौठेगडाको मन्दिरमा छौँ। यो चाहिँ डौठेगडाको मन्दिर हो, हेर्नुहुन्छ यहाँ चाहिँ।
अगाडि सिमरिक भन्नु
यहाँ चाहिँ यत्रो घन्टा चढाएको छ, यहाँ हेर्न सक्नुहुन्छ साथीहरू तपाईँहरू। यो सबै यो मन्दिर, यहाँ मान्छेहरू उता चाहिँ लाइन लाग्नु भएको छ। यहाँभित्र चाहिँ चण्डीबन्डी चढाउने हो। यहाँ सबै मान्छे हुनुहुन्छ। मम्मी। भयो यति चाहिँ पनि जाने। त्यहाँ भित्रलाई हो क्या जाने?
भारी पूजा रहेछ हुने।
भयङ्कर रहेछ आज पूजा। हो भने हामीले मुठी गएर पूजा गऱ्यौँ नि त। मुठी यहाँ त जाउँ। ए प्रभु, जय। यो चाहिँ
हाम्रो गाडीमा छ कि त्यो गुरुको होला कि अनि त्यो बस्ने पनि आएन त।
Hello guys, welcome back to my YouTube channel.
Hello guys,
It's me Yuvraj Samtagar. I hope all of you are fine there and I'm also fine here. आज चाहिँ म अछाम जिल्लाको साफागर नगरपालिका वडा नम्बर 8 मा छु। आजको यताको मेला चाहिँ एकदम ठुलो मेला हो। त्यो के हो?
एकदम ठुलो पावर मेला।
डौठेगडा मेला भन्ने हो। अब चाहिँ अहिलेको चाहिँ दिउँसोको 2 बज्यो।
आज
2 बजे चाहिँ यहाँ हाम्रो मोटेनाको राँगो जाँदैछ होइन। अनि उहाँ तपाईँहरूलाई चाहिँ म यहाँनिर अहिले चाहिँ हामी यहाँ धरपुलाको थान भन्ने ठाउँनिर पुगिसक्यौँ होइन। यहाँबाट चाहिँ तपाईँहरूलाई देखाउँछु म अहिले चाहिँ।
छिटो छिटो हट्न
अहिले चाहिँ मेरो भाइहरू उता दौडिरहन्, हिँड हिँड दौड्यो केटा।
दौडिरहेका छन्। छिटो हामी केटाहरू गएको अहिले देखिँदैन।
अब ऊ त्यहाँ चाहिँ राँगो छ, तपाईँहरूलाई राँगो, त्यो राँगो अहिले छोप्छु हामी। अब देखाउँछु म तपाईँहरूलाई। गाउँमा अब म त्यहाँ चाहिँ दौडेर जान्छु होइन। तपाईँहरू देख्न सक्नुहुन्छ यो मान्छेहरू सबै मान्छे छन् होइन। अब त्यहाँ चाहिँ ट्याक्क पारेर जान्छु म। चाहिँ हाम्रो मोटेनाको राँगो हो होइन। ल हाम्रो मोटेनाको राँगो चाहिँ यही हो गाइज। यहाँ चाहिँ तपाईँहरू देख्न सक्नुहुन्छ यो हाम्रो डौठेगडा मेलाको लागि काटिने राँगो चाहिँ यही हो। एकदम खतरा छ राँगो। अब चाहिँ हामी हिँडेर उता जान्छौँ होइन। अहिले चाहिँ हामी यहाँ चुडेली गाउँतिर छौँ। अहिले यहाँ चाहिँ तपाईँहरू यहाँको दृश्य देख्न सक्नुहुन्छ। यहाँ सबै यसरी डान्स गरिरहने। यता चाहिँ जय जय चाहिँ राँगो देख्न सक्नुहुन्छ होइन। यो राँगो चाहिँ हामी डौठेगडा मेला गाँज्रामा काट्ने हो होइन। यो राँगो तपाईँहरू देख्न सक्नुहुन्छ, यो चाहिँ एकदम सत्ता राँगो हो, ठुलो राँगो हो। अनि यहाँ चाहिँ सबै हाम्रा भनेको मोटेनाको राँगो हो यो चाहिँ। अनि हाम्रो दाइ चाहिँ मेन लडो सम्बन्धी मेन मान्छे भनेको दाइ हुनु होइन, हाम्रो विष्णु स्वार दाइ हाम्रो। अनि
जय भगवान, जय बर्ता देवी रक्षा गर।
बैलपाटामा छौँ। अनि तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ बैलपाटा पुग्ने, बैलपाटा हुँदै हामी चाहिँ गाँज्रा जाने हो। गाँज्रा अहिले यति चाहिँ अहिले बैलपाटामा छौँ होइन। बैलपाटामा तपाईँहरू देख्न सक्नुहुन्छ यो चाहिँ यस्तो मेला छ। अनि यता चाहिँ तपाईँहरू डान्स देख्न सक्नुहुन्छ होइन। यहाँ चाहिँ अब उता पछाडि चाहिँ राँगो छ। अनि यो चाहिँ अहिले यहाँको बाजा, यो बाजामा यस्तो हुन्छ होइन। यो तपाईँहरू पञ्चे बाजा, यो चाहिँ पञ्चे बाजा हो हाम्रो। यो चाहिँ राँगो तपाईँहरू अहिले चाहिँ हामी बैलपाटामा छौँ है। अहिले चाहिँ हामी बैलपाटा मिट बजारतिर छौँ होइन। अब यस्तै गरेर अब चाहिँ गाजराको बाटो जान लागेको छौँ। यस्तो यस्तो डान्स हुन्छ यहाँ, हेर्नुहोस् तपाईँहरू। बर्ता देवी माइकी, बर्ता देवी माइकी। चाहिँ यो ऊ त्यहाँ चाहिँ तपाईँहरू मान्छे देख्नु सक्नुहुन्छ। यो चाहिँ वारी मान्छेहरू छन्। यहाँ चाहिँ पुरै यो चाहिँ राँगा काटेको दृश्य हेर्न आएको हो। अनि अछाम जिल्लाको सबैभन्दा ठुलो मेला भनेको यही हो अछाम डौठेगडा मेला। अनि यहाँ चाहिँ वारी मान्छेहरू बसिराख्नु भएको छ। यतातिर चाहिँ सबै धेरै मान्छेहरू यतातिर बसिराख्नु भएको छ। अनि यता चाहिँ अब उतातिर राँगा पनि अब काट्न सुरु भइसक्यो होला सायद। अनि यो राँगो चाहिँ हाम्रो मोटानाबाट ल्याएको राँगो हो होइन। तपाईँहरू देख्न सक्नुहुन्छ यो चाहिँ यहाँ अब यो राँगो हेर्नुहोस्, उयो यो राँगो चाहिँ हामी चाहिँ उता पारी हो जाने खास गरी। राँगो आइसकेको छ गाइजहरू। तपाईँ यहाँ चाहिँ यसरी दौडाइरहन्, हेर्नुहोस् तपाईँहरू हेर्न सक्नुहुन्छ। अनि म यता डौठेगडा मेलामा पुगिसकेँ। यहाँ चाहिँ तपाईँहरू देख्न सक्नुहुन्छ उता राँगो छ, यहाँ हाम्रो देवी मन्दिर छ होइन। यस्तो छ यहाँ चाहिँ उता तपाईँहरू देख्न सक्नुहुन्छ उता मान्छे कति छ, उता चाहिँ तपाईँहरू देख्न सक्नुहुन्छ। हेर्नुहोस् उता चाहिँ अहिले चाहिँ यता राँगो त उडाइसकेको छ होइन। देख्न सक्नुहुन्छ उता काटिसकेको छ राँगो, ए काटिसकेको छ। तपाईँहरू यहाँ हेर्नुहोस् गाइजहरू। ए डौठेगडा मेलामा पुगिसक्यौँ। हामी चाहिँ उता चाहिँ राँगो छ, तपाईँहरू देख्न सक्नुहुन्छ। यहाँ चाहिँ उयो बिचको राँगो हो। अहिले चाहिँ हामी बेलुकाको 4 बज्यो। तपाईँहरूलाई म चाहिँ अगाडिको दृश्य देखाउँछु है। धेरै धेरै मान्छेहरू छन्, तपाईँहरू देख्न सक्नुहुन्छ। यो चाहिँ अहिले चाहिँ डौठेगडा मेलामा हामी छौँ होइन। यो चाहिँ हाम्रो मोटेनाको राँगो हो होइन। त्यहाँ धेरै कति राँगा छन्, कति राँगा छन् तपाईँहरू देख्न। मान्छे पनि लगभग कति हजार मान्छे जति छन् होइन, हजारभन्दा पनि बढी मान्छे छन् के। डौठेगडा मेला 2081 साल यो यही हो होइन। यहाँ हामी चाहिँ बर्तादेवी माईको पूजा गरिन्छ। बर्तादेवी माईको आस्था अनुसार चाहिँ यो चाहिँ राँगो काट्ने प्रचलन छ। यहाँ चाहिँ राँगाको बलि दिनेछ। हामी हिजो पनि यता चाहिँ आएको थियौँ होइन। यो चाहिँ हामी गाजरामा छौँ अहिले चाहिँ होइन। यहाँबाट चाहिँ हामी अब जाँदैछौँ, हिँड्दैछौँ है। तपाईँहरू देख्न सक्नुहुन्छ यहाँको भ्यूहरू, कति कति मान्छे छन्। यहाँ चाहिँ अर्को राँगो पछाडिबाट आउँदैछ। यो चाहिँ एरिया चाहिँ गाजरामा हो है। यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ गाइज, यहाँ राँगो काटिसकेको छ उता, यस्तो तपाईँहरू देख्न सक्नुहुन्छ। यहाँ चाहिँ गाजराको मेलामा यस्तो राँगो काट्ने गरिन्छ। काटिसकेको छ गाइज। यो चाहिँ हाम्रो मोटेनाको राँगो हो। ऊ चाहिँ हान्दैछ भाइहरू, केटाहरू हान्दैछन्। मोटेनाको राँगो चाहिँ बिचै बाटोमा रोडमा काटिसकेको छ। यो चाहिँ हाम्रो मोटेनाको राँगो, मोटेनाको राँगो होइन, काटिसकेको छ। ल ल तान तान, ए काट्नु, ए दादा काट्नु काट्नु काट्नु। काटिसक्यो हाम्रो मोटेनाको राँगा काटिसक्यो होइन। अब अहिले चाहिँ डौठेगडामा छौँ। राँगो काटेर अब उता चाहिँ हामी पूजा गर्न भनेर यस्तो मन्दिरको दर्शन गर्नु पऱ्यो, फोटोसोटो खिच्नु पऱ्यो होइन। खिच्न त मैले हिजो पनि खिचेँ। तपाईँहरू यहाँ देख्नुहुन्छ यो मेरो भाइ, हाई गरिदियो भाइ,
Hi hello guys, like and subscribe गरिदिनु होला, धेरै धेरै माया गरिदिनु होला।
hi guys, मेरो दादा गरिदिनु होला भन् ल। अब चाहिँ गुड बोय। अनि मेरो भाइ तिमी राँगो काटेर देख्यो कि नै त तैँले देख्यो हो?
देखे दादा हो।
अनि यहाँ चाहिँ यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ यहाँको मान्छेहरू कति धेरै मान्छेहरू छन् यता होइन, डौठेगडाको मेलामा। अब चाहिँ यसो दर्शन गरेर जानु पर्यो। अहिलेलाई यति। मन्दिरतिर पुग्यौँ होइन। तपाईँहरू यो मन्दिर देख्न सक्नुहुन्छ। हामी चाहिँ हे भगवान रक्षा गर भगवान, हे भगवान। यो चाहिँ बर्तादेवीको मन्दिर हो, तपाईँहरू देख्न सक्नुहुन्छ। यहाँ चाहिँ हिजो चाहिँ यो चाहिँ मेन थान भनेको चाहिँ यही हो होइन। तपाईँहरू देख्न सक्नुहुन्छ यो मन्दिर बर्तादेवीको मन्दिर हो। हाम्रो बर्तादेवी माईले चाहिँ रक्षा गरून् हामीलाई, हे प्रभु। यो चाहिँ तपाईँहरू सबै देख्न सक्नुहुन्छ बर्तादेवी माईको। आइज बाबु मन्दिर आलु बर्तादेवी मन्दिरको यहाँ परिक्रम गर्दैछौँ होइन। यहाँ चाहिँ यस्तो छ, तपाईँहरू हेर्नुहोस्। यहाँ चाहिँ घन्टी बजा बाबु, घन्टी बजा, घन्टी बजा, घन्टी घन्टी। हे प्रभु बर्तादेवी, बर्तादेवी हाम्रो रक्षा गर, बर्तादेवी माई। अब आजको भ्लग चाहिँ म यहीँ अन्त्य गर्न चाहन्छु। बर्तादेवीले हाम्रो रक्षा गरून्, हाम्रो परिवारको सबै परिवार रक्षा गरून्। मेरो च्यानललाई तपाईँहरूले सबैले सब्सक्राइब गरिदिनु होला। Bye bye bye. Please do subscribe my channel.